साथीहरू, लोकसेवा टार्गेट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मिति 2082 साल मङ्सिर महिनाको 10 गते बुधबार, बुधबारको दिन गोरखापत्र ज्ञानसागर पृष्ठमा छापिएका अत्यन्तै महत्त्वपूर्ण लोकसेवा आयोगको तयारी सामग्री लिएर म उपस्थित भएको छु। यी प्रश्नोत्तर शिक्षक सेवा आयोग, लोकसेवा आयोग र विभिन्न सङ्गठित सङ्घ संस्थामा पहिलो तथा दोस्रो परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण हुन सक्दछन्। पहिलो नम्बर प्रश्न रहेको छ, जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कोप 30 कहिले र कहाँ सम्पन्न भएको हो भनेर रहेको छ। यो पनि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। कोप सम्मेलन सम्पन्न भएको छ सन् 2025 नोभेम्बर 10 देखि 21 सम्ममा ब्राजिलको बेलेम भन्ने ठाउँमा गरेको छ, सम्पन्न भएको छ। यसको मुख्य कोप 30को मुख्य एजेन्डा जीवाश्म इन्धनको खपत विस्थापन, वन, समुद्र र जैविक विविधता संरक्षण, अभिवृद्धि, कृषि र खाद्य प्रणालीको रूपान्तरण, मानव पक्ष पोषण र सामाजिक विकास तथा प्रविधि क्षमता अभिवृद्धि र विश्वव्यापी तापक्रम वृद्धिलाई 1.5 डिग्री सेल्सियसभित्र सीमित राख्ने प्रतिबद्धता कायम गरिएको छ। कोप 30मा नेपालको तर्फबाट कृषि तथा पशुपन्छी विकास मन्त्री डाक्टर मदन प्रसाद परियारको 9 सदस्यीयको नेतृत्व टोली सहभागी भएको थियो। नेपालद्वारा सम्मेलनमा सगरमाथा संवादको निष्कर्षको साथै जलवायुजन्य हानि नोक्सानी, कार्बन वित्त, पेरिस सम्झौताको धारा 6 सम्बन्धी एजेन्डा लगायतका विषय प्रस्तुत गरिएको थियो। जलवायु वित्त, पारदर्शिता ढाँचा, पर्वतीय मुद्दा, क्षमता अभिवृद्धि र प्रविधि हस्तान्तरणमा केन्द्रीय विषय पनि नेपालको प्राथमिक एजेन्डाको रूपमा रहेका थिए। जलवायु सहनशीलता, स्वच्छ ऊर्जा र न्यायोचित रूपान्तरण सम्बन्धी नयाँ सहमतिलाई कोप 30को महत्त्वपूर्ण उपलब्धि भएको बताइएको छ। नेपालले कोप 30को पूर्व सन्ध्यामा कार्तिक 20 र 21 गते लिडर समिटको आयोजना गरेको थियो। पहिलो कोप सम्मेलन कोप 1 सन् 1995 मार्च 28 अप्रिल 7 सम्म जर्मनीको बर्लिनमा सम्पन्न भएको थियो भने आगामी कोप 31 सन् 2026मा अस्ट्रेलियाको एडिलेडमा हुने भएको छ। कोप 29 अजरबैजानको राजधानी बाकु भएको थियो र 2024 नोभेम्बर 11 देखि 22 सम्म सम्पन्न भएको थियो। दोस्रो प्रश्न रहेको छ, G20 शिखर सम्मेलन 2025 कहाँ सम्पन्न भएको हो? दक्षिण अफ्रिकामा मिति सन् 2025 नोभेम्बर 22 देखि 23 सम्म अफ्रिकामा पहिलो पटक G20 सम्मेलन भएको छ, आयोजना भएको छ। सम्मेलनलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले बहिष्कार गरेका छन् भने G20 शिखर सम्मेलनको घोषणापत्र पनि पारित गरिएको छ। जलवायु, ऊर्जा, ऋण स्थिरता, खनिज सम्झौता लगायतका विषयमा घोषणापत्र समेटिएको छ। घोषणापत्रमा युक्रेन, प्रजातान्त्रिक गणतन्त्र कङ्गो, सुडान र कब्जा गरिएको प्यालेस्टाइन क्षेत्रमा न्यायपूर्ण शान्तिको लागि संयुक्त आह्वान पनि समावेश गरिएको छ। तेस्रो प्रश्न रहेको छ, सरकारले मुख्य सचिवमा कसलाई नियुक्ति गर्यो? सुमन राज अर्याललाई नियुक्ति गरेको छ। विक्रम सम्वत 2082 मङ्सिर 8 को मन्त्री परिषदको बैठकले मङ्सिर 10 गतेदेखि लागू हुने गरी अर्याललाई 29औं मुख्य सचिवमा नियुक्ति गरेको छ। 58 वर्ष उमेर हदका कारण मुख्य सचिव एकनारायण अर्याल 9 मङ्सिरबाट अनिवार्य अवकाशमा जान लागेपछि चाहिँ सरकारले सुमन राज अर्याललाई चाहिँ मुख्य सचिवमा नियुक्ति गरेको छ। चौथो प्रश्न रहेको छ, सरकारले कुन निकाय अन्तर्गत राष्ट्रिय अनुसन्धान तथा विकास परिषद स्थापना गर्ने निर्णय गरेको छ? राष्ट्रिय योजना आयोग। पाँचौँ नम्बर प्रश्नमा विश्व शौचालय दिवस कहिले मनाइन्छ? नोभेम्बर 19मा। सन् 2025को नारा sanitation in a changing world भन्ने रहेको छ। विश्वका सबै नागरिकलाई सुरक्षित शौचालयको पहुँच पुर्याउने तथा विश्वमा स्वास्थ्य र सरसफाइको स्तर कायम गरी मानव जीवन सुरक्षित बनाउने उद्देश्यले विश्व शौचालय दिवस मनाउन थालिएको हो। नेपालमा विक्रम सम्वत 2076 असोज 13 गते खुला दिशा देश घोषणा दक्षिण एसियामा पहिलो भएको थियो भने नेपालको पहिलो खुला दिशा मुक्त घोषित जिल्ला कास्की 2068 असार 10मा भएको थियो तथा सबैभन्दा पहिलो अर्थात् 77 जिल्ला भोजपुर 2076 असोज 4मा घोषणा भएको थियो। छैटौँ प्रश्न रहेको छ, कवि षडानन्द अन्तर्राष्ट्रिय बञ्जिका सेवी सम्मान 2082 कसलाई प्रदान गरियो? विजय यादव निर्जीवलाई। बज्जिका भाषाको पहिलो उपन्यास प्रतिमाका लेखक विजय यादव निर्जीवलाई सो अवार्ड प्रदान गरिएको हो। सर्लाही मङ्गलामा बज्जिका साहित्य समाज सर्लाहीले सो सम्मान प्रदान गरेको हो। सातौँ प्रश्न रहेको छ, बेतन कर्णाली अर्धजलाशययुक्त जलवायु आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? 432 मेगावाट।
प्रधानमन्त्री एवं लगानी बोर्डका अध्यक्ष सुशीला कार्कीको अध्यक्षतामा विक्रम सम्वत 2082 मङ्सिर 3 गते बसेको बैठकले चार ठूला जलविद्युत परियोजना, बेतन कर्णाली जलविद्युत परियोजना, तल्लो अरुण जलविद्युत परियोजना, अरुण जलविद्युत परियोजना र पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाका सम्बन्धमा महत्त्वपूर्ण निर्णय गरेका थिए। अर्ध जलाशययुक्त बेतन कर्णाली जलविद्युत आयोजनाको 93 अर्ब 40 करोड 76 लाख 36 हजार रुपियाँ लागत स्वीकृत गरिएको छ। 662 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत परियोजनाको उत्पादन अनुमति पत्रको मस्यौदा स्वीकृत भएको थियो भने बैठकले 900 मेगावाट क्षमताको निर्माणाधीन अरुण तेस्रो जलविद्युत परियोजना प्रत्यक्ष सम्झौताको मस्यौदा स्वीकृतिका लागि मन्त्री परिषदमा पेश गरिएको थियो। 800 मेगावाटमा क्षमताको पश्चिम सेती जलाशययुक्त जलविद्युत परियोजनाको सर्वेक्षण अनुमति पत्रको म्याद थप गर्ने निर्णय गरिएको थियो। आठौँ प्रश्न रहेको छ, एबोगडाको राजधानी भनेर राजधानीका रूपमा घोषणा गरिएको स्थान कुन हो? धनकुटा 2075मा घोषणा गरिएको हो। 9 नम्बर प्रश्नमा नोबेल पुरस्कारबाट सम्मानित हुने संयुक्त राष्ट्र सङ्घका महासचिव को हुन्? कोफी अन्नान र ड्याग ह्यामरसोल्ड हुन्। दशौं प्रश्न रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? मङ्सिर 1 गते 2082को 21औं कफी हो र यसको नारा थियो कफी खेती गरौँ स्वरोजगार बनौँ। नेपालमा 2062बाट कफी दिवस मनाउन थालिएको हो भने विश्व कफी दिवस अक्टोबर 1मा मनाइने गरिन्छ। कफीमा पाइने तत्त्वहरू क्याफिन कफीको घर भनेर इथियोपियालाई चिनिन्छ भने कफीको लागि प्रसिद्ध जिल्ला भनेर चाहिँ गुल्मीलाई चिनिन्छ र पछिल्लो समयमा चाहिँ विश्वमा सबैभन्दा बढी कफी उत्पादन हुने देश चाहिँ ब्राजिल हो। 11औं प्रश्न रहेको छ, हालको देशका कति स्थानीय तहमा बैंकिङ पहुँच पुगेको छ? 753 पुगेको छ। 12औं प्रश्न रहेको छ, विश्व बैंकद्वारा सन् 2025 अप्रेलमा प्रकाशित प्रतिवेदन अनुसार सन् 2025मा दक्षिण एसियाको आर्थिक वृद्धि दर कति हुने अनुमान छ? 5.8% हुने अनुमान गरिएको छ। 2026मा भने सो वृद्धि दर 6.1% पुग्ने अनुमान पनि रहेको छ। 13औं प्रश्न रहेको छ, प्रथम दृष्टिविहीन महिला T20 विश्वकप प्रतियोगितामा नेपालले कुन स्थान हासिल गर्यो भनेर रहेको छ। प्रथम दृष्टिविहीन महिलाको T20 विश्वकप आयोजना भएको थियो। नेपालले दोस्रो स्थान प्राप्त गरेको छ भने विजेता भारत बनेको छ। उपविजेता नेपाल, आयोजक राष्ट्र चाहिँ भारत र श्रीलङ्का हुन्। खेल सञ्चालन सन् 2025 नोभेम्बर 11 र 12 23 गते 11देखि 23 गते भएको थियो भने सहभागी राष्ट्र नेपाल, भारत, पाकिस्तान, श्रीलङ्का, अस्ट्रेलिया र अमेरिका रहेका थिए। राउन्ड रोबिन लिगको आधारमा भएको खेलमा नेपालले श्रीलङ्कालाई 9 विकेटले, अस्ट्रेलियालाई 8 विकेटले र तथा पाकिस्तान र अमेरिकालाई 10-10 विकेटका साथ पराजित गरेको थियो। नेपालकी विनिता पुनले पाकिस्तान विरुद्धको खेलमा 107 रनको पारी खेलेकी छन्। 14औं प्रश्न रहेको छ, पर्यटनका लागि साहित्य गोरखापत्र साहित्य सम्मेलन कहिले र कहाँ सम्पन्न भएको हो भनेर रहेको छ। विक्रम सम्वत 2082 मङ्सिर 5 र 6 गते सैलुङ दोलखामा भएको छ। गोरखापत्र संस्थानद्वारा आयोजित यो सम्मेलनमा समुद्र सतहदेखि 3000 5000 मिटर उचाइको धार्मिक एवं पर्यटकीय स्थल सैलुङमा कविता वाचनसहित सम्पन्न भएको हो। सो सम्मेलनमा गोरखापत्र संस्थानका महाप्रबन्धक लालबहादुर एरीले अबको पत्रकारिताले समय सापेक्ष जनजीवनलाई जोड्नुपर्ने साथै साहित्य विकासमा ऐतिहासिक महत्त्वका स्थलमा विकसित हुने वातावरण सिर्जना हुनुपर्ने बताउनु भएको हो। सो सम्मेलनमा सुभाष चन्द्र पौडेल, लक्ष्मी ढकाल, रञ्जना निरौला, किशोरी पहाडी, लक्की चौधरी, तारा बीएम, अमृता विक लगायतले कविता वाचन गर्नुभएको थियो। सम्मेलनमा गोरखापत्र दैनिकका प्रधान सम्पादक जुनारबाबु बस्नेत, दोलखाका प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद रिसाल, सैलुङ गाउँपालिका 8 का वडाध्यक्ष धनबहादुर तामाङ लगायतको उपस्थिति रहेको थियो। 15औं प्रश्न रहेको छ, 98औं ओस्कार अवार्ड 2026को लागि नेपालबाट चयन भएको चलचित्र कुन हो? एन्जिला। 98औं ओस्कार अवार्ड सन् 2026मा 26 मार्च 15मा अमेरिकाले लस एन्जल्स डल्बी थिएटरमा आयोजना हुने भएको छ। मिलन चार्ल्स निर्देशिका चलचित्र एन्जिला राष्ट्रिय महिला फुटबल खेलाडी एन्जिला तुम्बाप्पो सुब्बाको वास्तविक जीवन कथामा आधारित रहेको छ। 97 ओस्कार अवार्डका लागि भने साम्बाला चलचित्र छनौट भएको थियो। 16औं प्रश्न, नेपाल सरकारले आर्टिफिसियल इन्टेलिजेन्स AI नीति 2082 कहिले स्वीकृत गरेको हो भनिरहेको छ। विक्रम सम्वत 2082 साउन 26 गते। UEFA women's euro 2025को उपाधि कसले जित्यो? इङ्ल्यान्डले, उपविजेता स्पेन। 18औं प्रश्न रहेको छ, आर्थिक वर्ष 2081-82को बजेटमा सबैभन्दा बढी खर्च गर्ने प्रदेश कुन हो? कोशी प्रदेश, जसले 77.26% खर्च गरेको थियो। त्यसै गरी मिस युनिभर्स 2025को उपाधि चुम्ने सुन्दरी को हुन्?
फतिमा बोस मेक्सिको हुन्। संस्करण 74औं रहेको थियो भने आयोजना थाइल्यान्डमा भएको थियो। विजेता Fatima Bosch Mexico, first runner up Praveenar Singh थाइल्यान्डकी थिइन् भने सेकेन्ड रनर अप स्टेफेनी अवसली भेनेजुएलाकी रहेकी थिइन्। Third runner up Ahtisa Manalo Philippines र फोर्थ रनर अप चाहिँ ओलिभियो यासो आइभरी कोस्टकी रहेकी थिइन्। विश्व प्रश्न रहेको छ, पलमान सिंह सुवार नेपाल भारत अन्तर्राष्ट्रिय साहित्य सम्मेलन तथा दोस्रो प्रादेशिक कविता महोत्सव 2082 कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2082 जेठ 24 र 25 गते धनगढीको कैलालीमा सम्पन्न भएको छ। 21औं प्रश्नमा रुस र युक्रेन बीचको युद्ध अन्त्य गर्ने सम्बन्धी 28 बुँदे शान्ति योजनाको मस्यौदा कहिले सार्वजनिक गरियो? सन् 2025 नोभेम्बरमा। अमेरिकाद्वारा युद्ध अन्त्य गराउन विशेष पहल गरिएको थियो भने अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा समर्थित 28 बुँदे शान्ति योजनाको मस्यौदामा युक्रेनले मस्कोलाई निश्चित क्षेत्रीय र सुरक्षा सम्बन्धी छुट प्रदान गर्नुपर्ने प्रावधान रहेको जनाइएको छ। शान्ति योजनाको प्रमुख मुद्दा चाहिँ रुसलाई पुनः G10मा फर्काइने, G8मा फर्काइने, रुसमाथि लगाइएका विभिन्न प्रतिबन्ध चरणबद्ध रूपमा हटाइने, रुसले छिमेकी मुलुकमा आक्रमण नगर्ने र उत्तर एटलान्टिक सन्धि संगठन नेटोले थप विस्तार नगर्ने, अमेरिकाको मध्यस्थतामा रुस नेटो बीच सुरक्षा तथा तनाव न्यूनीकरण सम्बन्धी संवाद हुने, युक्रेनले संविधानमा नेटोमा प्रवेश नगर्ने प्रावधान राख्ने, नेटोले भविष्यमा युक्रेनलाई सदस्यता नदिने विषय आफ्नो विधानमा समावेश गर्ने, नेटोले युक्रेनमा सैन्य सेना तैनात नगर्ने, क्रिमिया, लुहान्स्क, डोनेस्कलाई रुसका रूपमा मान्यता दिने, खेरसन र जापोरिबा सम्पर्क रेखामा स्थिर अवस्थामा रहने, रुसले सहमति बाहेकका अन्य क्षेत्रको नियन्त्रण त्याग्ने, सबै पक्ष सहमत भएपछि दुवै पक्षका सेनाले निर्धारित स्थानमा पछाडि हट्ने बित्तिकै युद्धविराम लागू हुने र सम्झौता कार्यान्वयन सुरु हुने कुरा पनि शान्ति सम्झौता योजनामा उल्लेख गरिएको छ।